सबै मित्रहरूमा एकमुष्ट नमस्कार भन्दै म अब आजको विषय सामाजिक सङ्घ संस्थाहरूको गतिविधि। सामाजिक सङ्घ संस्थाहरू कति थिए? सबै छैन, म सुरुदेखि नै भन्दैछु यी सबै छैनन्, मैले भेटेका जतिलाई मात्रै मैले यहाँ समावेश गरेको छु। अनि यिनीहरूले गरेका क्रियाकलापहरू पनि समावेश छैनन् यहाँ। यिनीहरूले गतिला क्रियाकलाप त थोरैले मात्रै गरे, समाजलाई फाइदा हुने क्रियाकलापहरू गर्ने त थोरै, यहाँ हामी आफैले छान्न सक्छौँ यिनीहरू। अनि अब बाँकी चाहिँ पारिवारिक परिवारमुखी भएर खोलिए र यिनीहरूले समग्र भुटानी आन्दोलनलाई तुवाउने अभियान गरे। यिनीहरूले भित्र छान्नुपर्छ, सबै छैनन्, थोरै राम्रा छन्, तर धेरैका गतिविधिले चाहिँ भुटानी आन्दोलनलाई तुवाइदियो भन्दै म यसतर्फ तपाईँहरूलाई लैजान चाहेँ। भुटानी शरणार्थी जीवन केवल भौतिक अस्तित्वको लागि मात्र सङ्घर्ष थिएन। यहाँ राजनीतिक चेतना, दक्ष जनशक्तिको उत्पादन, सामाजिक सङ्गठनको स्थापना र मानव अधिकारको सहयोगले शरणार्थीहरूलाई ससम्मान देश फर्काउनु थियो। उद्देश्य चाहिँ त्यस्तो थियो सबै शरणार्थीहरूको। शरणार्थीहरूको हक हित संरक्षण र सम्वर्धनमा जुटेका केही मानवाधिकारवादी सङ्घ संस्थाहरूले प्रारम्भमा ठूलो भूमिका पनि खेलेका हुन्। तर केही समय नबित्दै प्रतिस्पर्धाका रूपमा सङ्घ संस्थाहरू गठन प्रक्रिया बढ्दै गयो। यसको उद्देश्य पनि विदेशमुखी बन्न पुग्यो। यसरी गठन भएका केही सङ्घ संस्थाहरू यस प्रकार रहेका छन्। HURB का एसबी सुब्बा, युरोपका एसबी सुब्बा, PFHRB का टेकनाथ रिजाल, आउरा भुटानका रतन गजमेर, PFHRD का एसके प्रधान, YHURED का छिमी दोर्जी, SURE का नारायण कटेल, DFHRB की दिकी एन्जम, HURED का सेतु नेपाल। यी मध्ये थोरै सङ्घ संस्थाहरूले प्रारम्भिक चरणमा जनताको विश्वास जित्न सफल पनि भएका थिए। जस्तै युरोपले, PFHRBले सुरु सुरुका दिनहरूमा शरणार्थीहरूका लागि अतुलनीय योगदान गरेको छ। तर समयसँगै कतिपय संस्था आय आर्जन र व्यक्तिगत लाभमा परिणत हुन थालेपछि अझ पारिवारिक सङ्गठनहरू जन्मिन थाले। घरभित्रै बुढो एउटाको अध्यक्ष छ, बुढी अर्कैकी अध्यक्ष छ। यी आय आर्जनको प्रलोभनले जन्माएका संस्थाहरूले शरणार्थी घर फिर्ती अभियानमा अवरोध मात्र सिर्जना गरेन, अपितु यसबाट विदेश पलायनका अभियानलाई खुब तीव्रता दिँदै गयो र शरणार्थीको आशा निराशामा परिणत गराइदियो। अब यी वास्तविक कुराहरू हुन्, सुन्दा कति तितो लाग्छ नि। अब हिजो गरेका गल्तीहरू अब साँचिन त यो साँचिँदैन, अब यी इतिहासका पानामा अमिट रूपमा रहिरहन्छन्। त्यस्तै कतिपय सामाजिक सङ्घ संस्थाहरूले पनि सुरु सुरुमा शरणार्थी जीवन सुधारमा योगदान पुर्याएका छन्।
BHA का डाक्टर बम्पा राई,
BRAVV की मङ्गला शर्मा, TAB का लोकनाथ पोखरेल, BNTA का RN Mishra, ABPT का CM Moktan, BBSS का वेदनिधि सुवेदी, YENAM का PR Dahal, CEMARD का राकेश छेत्री, ABRAW की दिलमाया सुब्बा, RWF की मेनुका नेपाल, BWCCO की राकेश छेत्री की श्रीमती, BWA की उषा तामाङ, नेभापभूका गङ्गाराम लामिटारे, BRETEC का हरि बङ्गाले, BRRRC का एसबी सुब्बा लगायत अरू थुप्रै च्याउ जस्ता सङ्घ संस्थाहरू शरणार्थी मलमूत्रबाट उम्रिन थालेपछि यी सबैले शरणार्थीहरूको जीवनमा योगदान पुर्याएका थिए भन्नु शब्दहरूको अपमान हुन्छ। यहाँ त सङ्घ संस्थाको मात्रै अपमान होइन, हाम्रो अस्तित्वको मात्रै अपमानका कुरा आउँदैन, राज्यको अपमानका कुरा मात्रै आउँदैनन्, यहाँ त शब्दको पनि अपमान हुन्छ। तर सबैले होइन। अब यहाँ हामीहरूले छानेर निकाल्ने हो, कसले कति योगदान दिए भन्ने कुरा यसलाई केलाउनुपर्छ र मात्रै त्यसबाट प्रष्ट हुन्छ। तीमध्ये केहीले योगदान गरे, ती योगदानहरू आज पनि जनमानसका मस्तिष्कमा सजीव भएर सलबलाइरहेका छन्। आज पनि योगदान दिइरहेका छन् कसैले। अपवादका रूपमा जन्मिएका बाँकी कमाए, खाए अनि हराए। सन् 1994 सम्म सक्रियतापूर्वक काम गर्ने अवसर पाएका यी सङ्घ संस्थाहरू पछि व्यक्तिवादी प्रवृत्ति, क्षेत्रीय राजनीति र नातावादमा अल्झिन पुगे। विनाशकाले विपरीत बुद्धि भन्छ नि। यस अवस्थाले शरणार्थीलाई एउटा स्पष्ट पाठ सिकायो। सङ्घ संस्था र राजनैतिक दलको मूल उद्देश्य केवल जनता विभाजन गरेर व्यक्तिगत वा क्षेत्रीय लाभ लिन मात्र केन्द्रित रह्यो भने मूलभूत लक्ष्य वा उद्देश्य असफल हुन बाध्य हुँदो रहेछ। शरणार्थी आन्दोलनका प्रारम्भिक वर्षहरूले यो देखायो कि साझा लक्ष्य र अनुशासन बिना कुनै सङ्घर्ष सफल हुन सक्ने सम्भव हुँदैन। सत्य यही हो, कठिन परिस्थितिमा जन्मिएका यी सङ्घ संस्थाहरूले प्रारम्भमा आशा र नेतृत्वको किरण प्रदान गरे, तर उनीहरू भित्रको कमजोरी र बाह्य दबावले गर्दा धेरैले आफ्नो उद्देश्य गुमाए अनि आन्दोलनको ज्वाला केवल स्मरणका पानामा मात्र बाँचिरह्यो। हाम्रो आन्दोलन गएर एउटा स्मरणका पानाभित्र त्यो पनि छैन, अहिलेसम्म त्यो निक्लिन सकेको छैन, पानामा पनि उत्रिन सकेन, हावामा रुमल्लिएर उडिराखेको छ। हाम्रो इतिहास हावामा छ, कसैले त्यसलाई समाएर एउटा कागजका पानामा समेट्ने जमर्को पनि अहिलेसम्म गरेका छैन भन्दै म आज हजुरहरूबाट बिदा हुन चाहेँ। अब यस पछाडि एएमसिसीद्वारा अपिल आन्दोलन हाम्रो एउटा मुख्य एजेन्डा पनि हो त्यति बेलाको।